माइन्डसेट सिफ्टिङै भएन भने त्यसलाई जति भयो भन्यो भने पनि त्यो प्रति त्यसमा उनी जाग्न सक्दैन, त्यसमा इनर्जी नै आउँदैन, त्यसले ऊर्जा नै त्यसमा प्रवाह गर्न सकिँदैन। भने त्यो विकृत मानसिकता भएको व्यक्तिलाई दिएको अधिकारको त्यसले दुरुपयोग मात्रै गर्ने हो। त्यो जहाँ पनि अहिले चाहिँ हाम्रो मुलुकभरि विकास कामका अवरोधको पहिलो फ्याक्टर भनेको के हो भने, मैले त्यो फ्याक्टर र एक्टर भनेर भन्छु, एक्टरको क्यारेक्टर भन्छ कि त्यसलाई चाहिँ तपाईँलाई मैले पटक पटक त्यो भने होला। त्यो एक्टरमा चाहिँ त्यो कस्तो हुन्छ भनेर भन्दाखेरि त्यो विकृत मानसिकताभित्र चाहिँ त्यो माइन्ड सिफ्टिङको चाहिँ त्यसको मानसिकताले काम गर्दैन र पाएको अधिकारलाई पनि उसले चाहिँ व्यक्तिगत लाभको अपर्च्युनिटीका रूपमा लिन्छ। त्यसैले जेएनजी जन्मेको हो, त्यो विस्फोट भएको हो मुलुकमा। त्यसैले तपाईँहरूले अघि जति पनि हाम्रा घर जल्यो भन्नुभयो, गाडी जल्यो भन्नुभयो, सब जल्यो। त्यो के भयो भन्यो भन्दाखेरि त्यो चाहिँ तपाईँको चाहिँ यो सबै कुरोको चाहिँ त्यो विस्फोट भएर त्यसले चाहिँ हामीले त्यो क्षति बेहोर्नु परेको हो। त्यसैले यो कुरोको रियलाइजेसन हामीलाई नहुनु चाहिँ अझ दुःखद कुरो हो। हामी यो बिन्दुमा छौँ भन्ने कुरोको हामीलाई रियलाइजेसन हुन सकिरहेको छैन। अहिले पनि सेवाग्राही चाहिँ हजारौँ हजार सेवाग्राहीहरू गइरहेका ठाउँमा चाहिँ हाम्रो चाहिँ त्यो माइन्ड सिफ्टिङ नभएका कारणले गर्दाखेरि हाम्रो चाहिँ बिहेभियरल कुराहरूदेखि लिएर हाम्रो एकाउन्टेबिलिटीका कुराहरूदेखि लिएर त्यो चाहिँ सेवा मैत्री बन्न सकेकै छैनौँ हामी। यो मेरो 2 महिनाको अनुभव पनि हो। अब सबै कुरा मैले ब्लेम ल्याएर त लगाएर त भन्न मिलेन। त्यसैले यसको त्यही भएर म 2 महिनाको त्यहाँभित्रको चाहिँ भएका कमी कमजोरीको जिम्मेवार म पनि छु, त्यसको नैतिक जिम्मेवार म पनि लिन्छु। यो मन्त्रालयको मैले सबै ऐन नियम कार्यविधि सबै पढाएको छु। एउटा कुरो चाहिँ मलाई के लाग्यो भन्दाखेरि कि धेरैजसो कुरो चाहिँ बदनियतपूर्ण ढङ्गले कार्यविधि बनाउँदै सिन्डिकेट खडा गर्दै गरेको कुरो सत्य हो। अनि त्यो सेवाग्राहीलाई त्यो श्रमिकलाई दुःख दिनसम्म दिने, हामी श्रमिक मैत्री नबनेकै हो। डिग्निफाइड मर्यादित कामदार बनाउने भन्यो भने कहिले बनेको छैनौँ। आत्मसमीक्षा गर्नुहोस्। त्यसैले अब के गरौँ त भन्यो भने कि तपाईँहरूले अब त्योभन्दा माथिल्लो अर्को तहमा के ल्याउनुहोस् भने हामीले जुन चाहिँ यो वैदेशिक रोजगार ऐन अन्तर्गतको नियमावलीको नियम 52 को 3 कि 2 ख मा भएको व्यवस्थामा कार्यविधि भन्ने छ। कार्यविधि प्रयोग गरेर धेरै बाधा अडचनहरू फुकाउन सकिन्छ भन्ने छ। धेरै त्यो चाहिँ जे हो भने मन्त्री चाहिँ एकदमै पावरफुल रहेछ भन्ने कुरा मैले त्यो सुरु आएको एक हप्ताभित्र एउटा जुन चाहिँ मेडिकलको निर्णय गर्ने बित्तिकै थाहा भएको। अनि अदालतले अन्तिम आदेश नदिएर के भन्यो अदालतले भने यो चाहिँ मेडिकलको शुल्क तोक्ने, यो गर्ने, ऊ गर्ने, कति राख्ने वा नराख्ने भन्ने कुरो त यो त मन्त्रालयको स्वविवेकको कुरो हो भनेर भनिसकेको छ। भनेपछि अब के गर्नुहोस् भनेर भन्दाखेरि कि यो वैदेशिक रोजगारसँग र आन्तरिक रोजगार दुईवटा पाटोबाट पहिला कुरो वैदेशिक रोजगारमा एक नम्बर के गरौँ भन्यो भने अब एक हप्ताभित्रै यही अन्तरिम सरकारकै कार्यकालको भित्रै हामी रहँदैको अवधिमा पहिला चाहिँ त्यो श्रमिकसँग जोडिएका कार्यविधिहरू संशोधन गर्ने कुराको समिति बनेको छ हाम्रो सहसचिवको अध्यक्षतामा। उहाँको समिति समक्ष चाहिँ यहाँहरूका सबै बाधा अडचन सुझावहरू उहाँ पठाइदिनुहोस्। त्यहाँ अरू स्टेक होल्डर्सहरू पनि राख्नुहोस् राख्नुहोस्, त्यहाँ व्यवसायीहरू पनि छन्, क्यारे सबैहरू छन्। त्यसले के गर्ने भयो भन्यो भने कि एक नम्बर कुरो त के छ भने सबभन्दा त्यो वैदेशिक रोजगारसँग जोडिएको कुरो जसले जेसुकै भन्यो भने त्यो फ्री भिसा र फ्री टिकटको वाला जुन छ नि त्यसले विसङ्गति भित्राएको छ। यो हेर्दाखेरि क्याची वर्ड चाहिँ फ्री भिसा र फ्री टिकट भनेर भनेको छ, तर त्यसले राजस्वको चुहावटदेखि लिएर करकादेखि लिएर हुन्डीदेखि लिएर सङ्गठित अपराधसम्मका कुराहरू त्यहीँबाट निम्तिया छन्। अनि मान्छेले चाहिँ विगतमा जोखिम लिएनन्। किन लिएन भने यो त हेर्दाखेरि क्याची वर्ड छ, फ्री भिसा फ्री टिकट, चुनाव प्रचारमा बिना ढेउकै भन्ने हुन्थ्यो। भनेपछि यस्तो किसिमको अलमल र यस्तो किसिमको पपुलिजमका मुद्दालाई लिएर कहिलेसम्म हामी गुमराहमा बस्ने? यसलाई यसैलाई खारिज गरौँ। फ्री भिसाको पनि राख्नुहोस् जहाँ फ्री हुन्छ। त्यसपछि अर्को के राख्नुहोस् भने सेवा प्रवर्धनका कुरा छ भने त्यहाँ राखिदिनुहोस्। यहाँ त व्यवसायीहरूलाई पनि हामीले के गर्ने भयो भनेदेखि यस्ता कुरा नराखिदिएर उसलाई चाहिँ ट्र्यापिङ गरेर अनि त्यसपछि उसलाई पनि दुःख दिने हैरान दिने कामहरू गरिरहेको छौँ। बिरालोलाई थुनेर कुट्ने बानी सोच छ क्या हामीलाई। त्यो एउटा कुरा त्यहाँबाट सुरुवात गरौँ। यसको यो निर्णय लिनलाई हामी नडराउँ। यो अहिले डरायो भने कसले लिन्छ जोखिम फेरि? त्यसपछि के गरौँ भने भन्दाखेरि कि त्योसँग सम्बन्धित जति पनि कुराहरू छन् त्यसलाई विदेश पठाउँदाखेरि जस्तो तपाईँको उहाँ हेर्नुहोस्, त्यहाँको फिलिपिन्सको हेर्नुहोस्, श्रीलङ्काको हेर्नुहोस्, वैदेशिक रोजगारसँग सम्बन्धका उनीहरूले गरेका अभ्यासहरू हेर्नुहोस्। म विदेश जान्छु भन्ने बित्तिकै त्यसले चाहिँ बिना धितो लोनको व्यवस्था गरिदिन्छ। हामी पनि त्यो व्यवस्था गरौँ, कार्यविधि बनेको पनि छ। त्यसपछि त्यसलाई चाहिँ मेडिकललाई चाहिँ निःशुल्क गरौँ, सबै सिन्डिकेटहरू खारिज गरिदिउँ, सरकारी अस्पतालबाट चाहिँ मेडिकल सुविधा गरौँ।
राज्यका लागि त्यत्रो योगदान दिने, जिडिपीमा त्यत्रो योगदान दिनेलाई चाहिँ अनि त्यसैलाई चाहिँ अनि त्यहाँबाट चाहिँ मेडिकल शुल्कबाट पनि नाक्ने, विदेशीले पनि भिएफएस मार्फत चाहिँ 14,500 लगाउने, कति निचार्नुहुन्छ त्यसलाई, केही निस्किँदैन त्यसबाट निचारेर। भनेपछि यो किसिमका कुराहरू हामीले कहाँबाट सुरुवात गरेका छौँ भन्यो भने कि यही कार्यविधिबाट गरेका छौँ। कस्तो दुःखद कुरो होला, योभन्दा पीडादायी केही कुरा होला कि जेएनजी सरकार बने पछाडि 3000 रुपियाँको शुल्क वृद्धि भयो मेडिकलमा। सम्मान्यज्यूलाई त आश्चर्यचकित भयो, हो र त्यस्तो भएको हो भनेर। म्यानिपुलेसन बढी हुन्छ हामी कहाँ चाहिँ, एउटा लास्ट our manipulation भन्छ क्या हाम्रो चाहिँ यो ब्युरोक्रेसीमा चाहिँ, त्यो पनि लास्ट आवरमा हुन्छ। कहिलेकाहीँ साथीहरूले मलाई चाहिँ नयाँ नयाँ आए बेला 3वटा फाइल लिएर आएको थिएँ कि यो त मैले अलिकति पुलिसको बुझ्या हुनाले बुझाएको यो म्यानिपुलेसन होला भन्ने ठान्थेँ कि सुरुमा ल्याउने बित्तिकै। त्यस्तै गरी वैदेशिक रोजगार बोर्डको आएको तालिमको त्यस्तै छ हालत दिनुभएको थियो भने त्यो 42 करोडको आन्तरिक रोजगारमा चाहिँ कति योगदान दिएर चाहिँ कहाँ छन् तिनीहरू, वैदेशिक रोजगारमा कहाँ छन् तिनीहरू, ल्याउनुहोस् त भने एकजना पनि छैन। What is this nonsense? त्यो आएको म दोस्रो दिन तेस्रो दिन हाजिर हुने बित्तिकै। त्यही भएर यो चाहिँ यो फर्स्ट आवरमा म्यानिपुलेसन हो भनेर मैले त्यसलाई झन् शङ्का गरेको थिएँ। मेडिकल फाइल पनि त्यस्तै हो, मेडिकल बढाएको कुरा पनि। त्यसो अब सबै खारेज गरौँ, समिति बनाएको छ, के के भन्ने खारेज, बिना जितो दिने कुराहरू गरौँ, त्यो कार्यविधि बनाएर टुङ्गिन्छ। मेडिकल सबै खुल्ला गरिदिउँ, अभिमुखीकरण सबै खुल्ला गरिदिउँ। हामीले अभिमुखी तालिम हिजो भोलि पर्सि टिकट छ, फ्री भिसा फ्री टिकटको मलेसिया हामी जाँदैछौँ, तर के गर्ने, वैदेशिक रोजगार विभागबाट हुने त्यो अभिमुखी तालिमको लागि चाहिँ हामीले तालिम प्राप्त गर्न सकेनौँ भनेर आज टिकट क्यान्सल गरेको छ। What is this? यही हो जेएनजी सरकार, यही हो त्यत्रो विस्फोट भएर दिएको सूचना। म ठुलो ठुलो हेरेर बस्दैन, म चाहिँ त न मलाई भोलि मन्त्री हुनु छ, न मन्त्री बन्न आएको हो। त्यसैले मैले के भनेको छु साथीहरूलाई भने, सचिवज्यू उहाँहरूले सबैले उहाँहरूले भन्नुभएको छ, ल ल त्यसो भए यो अवसरमा चाहिँ हामी के गरौँ भने यी सबै सिन्डिकेट तोडौँ, सजिलो छ तोड्नका लागि, कार्यविधि बनाउँदै तोड्दै गरौँ। यो एक महिनाको अवधिभित्रमा यी सबै सिन्डिकेट तोडिनेछन्, अभिमुखीकरण सम्बन्धीका पनि तोडिनेछन्। अब सिम्पल कुरो के छ भने, जस्तो म अभिमुखी तालिम गर्छु भने एक त त्यसको पाठ्यक्रम बनाउनेदेखि लिएर त्यसलाई आधुनिकीकरण गर्ने मुद्दा त कता छ कता, अहिलेको जमानामा पनि त्यो डिजिटल प्रविधिबाट राखेर गर्नुपर्ने तालिमहरू पनि हामीले फिजिकल उपस्थितिमा गरिरहेका छौँ। फिजिकल उपस्थिति गराउनलाई पनि चाहिँ त्यहाँ लिमिट्स व्यक्तिहरूलाई मात्रै त्यो तोकिदिएका छौँ, अरू पनि त आउनु पाउँछ नि त्यसमा भनेर दुख्यो भने होइन आउनै पाउँदैनस् त भनेर लखेट दिइरहेछौँ। यति दुःख हैरान दिएका छौँ, त्यसको पाप लाग्छ भन्छु कि म त मर्नुपर्छ एक दिन त। त्यसैले यो किसिमको ट्र्यापिङ भन्छ यसलाई चाहिँ, हामी चाहिँ सेक्युरिटीमा चाहिँ बुबे ट्र्यापिङ पनि भन्थ्यौँ। यो ट्र्यापिङभित्र फसाएर त्यो उसलाई चाहिँ श्रमिकलाई यस्तो किसिमको दुःख हैरान दिने काम भएको छ। त्यसैले एक सबै कार्यविधि खारेज गरौँ। एक यो मेरो कमिटमेन्ट भयो, यसमा तपाईँहरूले मलाई सहयोग गर्नुहुनेछ भन्ने विश्वास लिएको छु। दोस्रो कुरो, अघि मैले सचिवज्यू स्तरको जस्तो भने मैले मेरो स्तरको भने, अब त्यसपछि आयो तेस्रो भनेको के भने इन्टर जुन चाहिँ अन्तर मन्त्रालयसँग कोअर्डिनेट गरेर गर्ने कुराहरू छन्। त्यो भनेको प्रत्यक्ष रूपमा एउटा अर्थसँग छ, अर्थको उपसचिवज्यू हुनुहुन्छ, अर्को कहाँ छ भने परराष्ट्र मन्त्रालयसँग छ। परराष्ट्रसँग त्यो विदेशमा भएको त्यो माग प्रमाणीकरण सम्बन्धीका कुराहरूदेखि लिएर त्यो सबै कुरामा सुधार गर्नुपर्नेछ। अहिले त्यहाँ हाम्रो परराष्ट्र मन्त्रालयको मन्त्रीज्यू सकारात्मक हुनुहुन्छ। हाम्रा त्यो मान्य उपाध्यक्षज्यू, मैले अस्ति मात्र त्यहाँ देखेको उसमा रियादमा सबै त्यो राजदूतहरू जस्तो लेबर डेस्क बनाएर बसेका छन्। अब त्यो डिप्लोमेटिक रिलेसन राख्ने ठाउँहरूमा भएका मान्छेहरूले लेबरका पछाडि कुदेका छन्, एजेन्टका पछाडि कुदेका छन्, सबै म्यान पावर व्यवसायी भएको छन् सबैजना। भिजिट भिसा भन्ने नेपाल टुरिस्ट पठाउनु पर्नेको ठाउँमा लास पठाइरहेछन् श्रमिकका। यसरी चल्छ देश, किन गर्नु पर्यो? एकाउन्टेबल कहाँ बनाउने हो रोजगारदातालाई? रोजगारदाता त्यहाँको र यहाँको दुईटाले सँगै जोड दिने हो। बिचमा यो अन्नेसेसरी कुराहरू किन खेलाउँछौँ हामी? श्रम स्वीकृतिकै विषयमा पनि हामीले महाभारत किन बनाउँछौँ? त्यो जितको भने 17मा खारिज गरिसकेको मान्छे 25 अस्तिसम्म सञ्चालनमा आयो। लाज लाग्नु पर्दैन हामी कसैले पनि। यो हाम्रो ऐना यस्तो चित्र देखिन्छ कि त्यसैले यसबाट सिर्जिएका समस्याहरू हुन्। यो म्यान मेड प्रब्लम्सहरू हुन्, हामीले सिर्जना गरेका, हामीले बिगारेका हौँ। त्यसैले अब हामीले कसैले ब्लेम लाउने होइन, अब हामीले नै सुधार्ने हो। सुधारको बिन्दु त्यही हो। मैले तिनवटा कुरा भने, एक प्रशासनिक तहबाट हुनुपर्ने, दुई राजेन्द्र भण्डारीको तहबाट हुने। म राजेन्द्र भण्डारी भन्ने नाम लिएर किन भने त्यो मन्त्रीको तहबाट हुनुपर्ने भए चाहिँ उहिले भइसक्नु पर्थ्यो। तीन अन्तर मन्त्रालयबाट हुने र सँगसँगै क्याबिनेटबाट हुने। पार्लियामेन्ट जानै पर्दैन, पार्लियामेन्ट त जलिसक्यो, अब जल्न बाँकी त हामी हो नि। त्यसैले यस्ता पार्लियामेन्ट फेरि जलिरहनेछन्, यस्ता समस्या तपाईँहरूले सिर्जना गरिराख्नु भयो भने।